ल गुड मर्निङ साथीहरू, नमस्ते। अनि जेरो छोरले सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम सन्चै आरामै। अनि आज चाहिँ हामी न्यु क्यासलमा छौँ। अनि आजको प्रोग्राम चाहिँ वेडिङ हो। अनि हामी चाहिँ आज चाहिँ यहाँ वेडिङ एटेन्ड गर्नको लागि चाहिँ यहाँ हामी चाहिँ मन्दिरमा आएछौँ है साथीहरू। हजुरहरूलाई चाहिँ म फोटो खिच्न र भिडियो खिच्न भ्याएँ भने म हजुरहरूको सामु चाहिँ सर्ट एन्ड स्विट भिडियो चाहिँ लिएर आउने कोसिस गर्दैछु। अनि त्यसपछि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ साथीहरू, मेरो बुढा र अनि मेरो भाइ यहाँ। Hello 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 hello.
हामी पार्टीको लागि रेडी। अलि ड्रेस मिलेन के हो, अलि ऐना जस्तै त्यहाँ मिलाउनु पर्ने भयो।
मिलेन मिलेन, ओ मिलेछ।
अँ मिल्यो मिल्यो, यति चाहिँ मिल्यो।
कपाल नि लामो भएको छ के। मेरो बुढा चाहिँ पिन्सिङे हुनुभएको, अनि त्यही भएर कपाल जुङ्गादारी यहाँ वास यी।
कहाँ लामो मामा हो नि त, मामा मामा हो मामा।
हामी चाहिँ अब मामा र माइजू भइसक्यो साथीहरू।
कहाँ भान्जा हो त?
अनि आज चाहिँ आजको रमाइलो चाहिँ वेडिङ, अनि अहिले चाहिँ मन्दिरमा, अनि त्यसपछि घरमा जाने एकछिनको लागि, अनि त्यसपछि फेरि पार्टी हलमा। आज चाहिँ हामी एकदम बिजी। अनि बिहा वेडिङ चाहिँ हाम्रै रुकुमको दाई दिदी हुनुहुन्छ, नन्दु घरती दिदी अनि जय घरती मगर दाईको छोरा सुपुत्र हुक्सन बाबुको वेडिङ हो है साथीहरू।
पहिलाकै हो, उता जर्मनीबाट लिएर आएको। त्योभन्दा अगाडि चाहिँ अर्को रेन्ज रोभर। त्यो यता आउनेको त्यो लिएर आएको।
अनि हजुरहरूलाई चाहिँ म के कस्तो हुन्छ देखाउन कोसिस गर्छु।
तर फेरि तेल धेरै खान्थ्यो त्यसले।
अब चाहिँ हामी मन्दिरतिर लाग्दैछौँ साथीहरू। आज चाहिँ वेदर चाहिँ एकदम राम्रो गरेछ, पानी चाहिँ परेको छैन, पर्न चाहिँ है एकदम रमाइलो।
यसको हेभी छ, तर अर्कोले चाहिँ फेरि तेल धेरै खान्थ्यो।
यहाँ दुईवटा साला भेना चाहिँ यहाँ मेरो भाइ नै यता जर्मनदेखि आएको थियो, अस्ति ट्युसडे आएको जर्मनदेखि। अनि त्यसपछि हामी चाहिँ लन्डन घुम्न गएको थियो यसको लागि।
ट्याक्स फ्री पाउँछ नि त त्यहाँ। एक वर्ष राख्नै पऱ्यो। एक वर्ष भित्र बेच्यो भने फेरि ट्याक्स सबै लगिदिन्छ कि।
लन्डन घुमेर अनि हामी चाहिँ फर्केर आएको। अनि यहाँनिर देख्नुहुन्छ भने
एक वर्ष राखेपछि त केही भएन।
यहाँनिर हिन्दू टेम्पल लेखेको छ साथीहरू। अनि म पनि कहिले आएको छैन, अनि फर्स्ट टाइम हिन्दू टेम्पलमा जाँदैछु म पनि। युके आएकोदेखि चाहिँ गएको छैन। अनि यहाँ पनि न्यु क्यासलमा पनि रहेछ, त्यो पनि थाहा थिएन। हाम्रो दाइ र दिदीको छोराको बिहा चाहिँ यहाँ टेम्पलमा हुन लाग्छ साथीहरू। अनि त्यही भएर फर्स्ट टाइम एटेन्ड गर्न जाँदैछु है साथीहरू। लु अब म हजुरहरूलाई चाहिँ भरे यहाँनिर चाहिँ मन्दिर देखाएको रहेछ, यहाँनिर मन्दिर लेखेको रहेछ हिन्दीबाट। हिन्दी र नेपाली त सेम सेम छ नि त साथीहरू, हि गर्न नमिल्ने। ल साथीहरू, हामी चाहिँ भित्र आइसक्यौँ। अनि सपना नानी र हामी चाहिँ यहाँ बसिरहेछौँ है। अनि म चाहिँ एकछिन डर लाग्थ्यो भित्र फेरि खिच्न मिल्छ कि मिल्दैन भनेर, तर खिच्न चाहिँ मिल्दो रहेछ। सो नानी र म चाहिँ यहाँ बसिरहेछौँ है। अनि यता हजुरहरूलाई चाहिँ यता दिदी र म यता बसिरहेछौँ। हेलो दिदी, हेलो। अनि यहाँ म हजुरहरूलाई चाहिँ अगाडि देखाउँछु है, यता हामी सपना नानी र म बसिरहेछौँ। चिज कान्छ चिज।
खै
भाग्यमानी हुन ल कान्छा। यहाँ अगाडि हेर्नुहुन्छ भने यता सबैजना यता बस्नुभएको छ। अनि हामी चाहिँ अलिकति ढिलो गरेका थियौँ, तर सुरु भइसकेको रहेछ। हामीभन्दा झन् ढिलो पनि आउनुहुनेहरू हुनुहुने रहेछ। सो ह्याप्पी फर that है। अनि यहाँनिर चाहिँ यता दाइ दिदी दुलाको मम्मी बाबा अनि दुलाहा अनि दुलहीको दाइ भाउजू हुनुहुन्छ होला, उता मन्दिरमा बस्नुभएको छ त्यहाँनिर। अहिले म एकछिनमा हजुरहरूलाई अगाडि गएर देखाउँछु है साथीहरू। मलाई अप्ठ्यारो लाग्छ कि त्यो गएर भिडियो खिच्नलाई। यत्तिकै बसिरहेको छौँ यहाँनिर। अहिले एकछिनमा गएर देखाउनु पऱ्यो अहिले भिडियो। अनि ठुलो रहेछ मन्दिर चाहिँ, म त फर्स्ट टाइम आएको, पहिला आएको थिएन। सो हजुरहरूलाई एकछिनमा देखाउँछु यहाँ के के हुन्छ भनेर। आज चाहिँ हाम्रो छोरा रवि चाहिँ क्यामराम्यान, अनि यहाँ फोटोग्राफर यता चाहिँ यहाँ टन्नै उभिनु भएको छ। यहाँ बाबुले चाहिँ फोटो खिचिदिँदैछ यहाँ दाइ भाइहरूको टक्क। आज चाहिँ हाम्रो छोरा चाहिँ यहाँ क्यामराम्यान बन्दैछ है यहाँनिर। यता हजुरहरूलाई चाहिँ भिडियो ऊ देखाइदिन पऱ्यो। मन्दिर कस्तो मजाले राम्रो रहेछ, यहाँ चाहिँ ठुलो रहेछ। कान्छा नानी हेलो हेलो हेलो, नमस्ते नमस्ते नानी, नमस्ते नमस्ते नमस्ते। अँ हुन्छ नानी, ल भाग्यमानी हुनु है। कस्तो छ। अनि यो चाहिँ मन्दिर के कस्तो राम्रो रहेछ। सो मैले चाहिँ भिडियो नलिई कुनै के अरे मनले मानेन। So I was taking video. Hello बाबु, हेलो हेलो। सानो बाबुहरू रहेछ क्या यहाँ। अनि कस्तो मजाको। अनि यहाँनिर अनि यता चाहिँ बिहा हुँदैछ। अनि दुलै नानी चाहिँ आउनु भएको छैन रहेछ। अनि दाइ दिदी अनि नानीहरू चाहिँ दाइ दिदी अनि बाबु अनि केटाको दान कन्यादान गर्नुपर्दो रहेछ के हो। अनि त्यही भएर केटाको दाइ र दिदी, दाइ र भाउजू चाहिँ आउनुभएको रहेछ। अनि यता चाहिँ सर्लक्कै यहाँ टन्नै बस्नु भएको छ मान्छेहरू। बाबु हेलो माइला, फोटो खिच्दै हुनुहुन्छ माइलाले। अनि यता चाहिँ यहाँ कस्तो मजाको यहाँनिर गर्दै हुनुहुन्छ। अनि यता दाइ र दिदी यहाँ बस्नुभएको छ। सन्चै हुनुहुन्छ दिदी? नमस्ते, नमस्ते दिदी, नमस्ते। हामी दिलु दिदी सँगसँगै आइटम पुग्यो। अँ, अहिले भर्खर दिलु पर्छ पछाडि बसेछ अहिले।
हिजो यता आउँछु भनेको थियो, बसेको रहेछ नि, ढिलो भयो हो बाटोमा।
नमस्ते नमस्ते। अँ, हिजो ढिलो भयो कि दिदी, हामी त कति 7, 7:15 बजी आइपुगेको थियौँ ठ्याक्कै।
हो।
ए नमस्ते नमस्ते नमस्ते। 7:15 बजी आइपुग्यौँ नि। अनि फेरि दुःख दिन जाने भनेर बिहामा फेरि तपाईँहरू फेरि दुःख बिर्सिनु हुँदैन।
हामी त होइन माथि
ए नानी नमस्ते, भक्ति मानिनु है।
के ढुकुटी दिने त, हामी त तल 10 बजीतिर फर्किने भयो।
ए त्यही त, अनि के अरे अलि छिटो 6 बजीतिर आएको भए त म उ गर्नु पर्ला, आउनु पर्ला भनेको थिएँ तपाईँकोमा।
त्यही तलै आउने आउँछौँ त्यो बहिनीकोमा भन्नुहुन्थ्यो। अनि यहाँ आयो भने अलिक माथि सोध्न जाउँला भनेर भनेको थिएँ।
हजुर।
पछि चाहिँ फेरि ए बन्धनहरू ढिलो आउने भयो, हामी त नआउने। ए होइन, फेरि उसले
अँ, दिदीले फोन हान्नुभयो होला।
उहाँ बहिनीले चाहिँ भन्नुभयो बन्धनहरू ढिलो आउने भयो अरे, तिमी त त्यतै उयो बस्नु।
हजुर। अँ, अनि भयो ढिलो भयो, बरु बिहान छिटै उठेर जाउँला, अनि यतै बसौँ भनेर मैले फेरि उतै बसेँ। अलिक छिटो आएको भए 6 बजीतिर, 5 बजी 6 बजी क्याठ्याक आएको भए चाहिँ आउने थियो। अँ अँ, आउने थियो।
यहाँबाट यता आउनु पनि 1 घन्टा 1-1.5 घन्टा लाग्छ।
अन्त नि यता लागिहाल्छ, अनि त्यही भएर उ गरेको थिएनौँ कि। अनि
लन्डन जानुभएको त कसले भाइलाई के खबर दिने?
लन्डन गएको कि दिदी अस्ति। अँ अँ, जर्मन बस्छ।
ए त्यहाँको भाइ हो, कहाँ पर्नु पर्यो?
अँ, जर्मन बस्छ। अनि
बाहिर चिन्नु यता आउनु अप्लाई गर्नु पर्ने हो।
त्यो त अनि तिनीहरूलाई त त्यो त्यहाँको पासपोर्ट भएर के अरे भिसा चाहिन्न दिदी।
ए हो र।
अँ, तिनीहरू त के अरे त्यही उता युरोपियन रातो पासपोर्ट भएर अनि आउन पाउँछ।
तेन्जीलाई ए त्यो रातो पासपोर्ट नपाउँदा त असम त नदिने रहेछ।
कस्तो त्यो भिसा चाहिँ एप्लाई गर्नुपर्ने होला।
पहिला एकजना चाहिँ त्यहाँको त्यो त्यहाँको पर्ने
त्यो गाडीमा छ न
के हो साइनो पर्ने नि?
शाखा के के पर्ने इमान भन्छ।
अँ, त्यसको
यसले पोर्चुगल हुँदाखेरि अप्लाई गर्दाखेरि अनि त्यो फर्किन्छस् भन्ने के ग्यारेन्टी छ भनेर भिसा दिएन भन्नुहुन्थ्यो कि पहिला।
अँ, पाएन रे। साँच्चै हो र?
त्यतिखेर चाहिँ त्यो युरोपियन पासपोर्ट नपाउँछ बाहिर त होइन, उनीहरू त नर्वेतिर
ए त्यही होला दिदी, त्यही होला। ए कुन चाहिँले त आउनुभएको थियो त नि बिहामा?
त्यो बिहामा आउनु भएको थियो हो त्यहाँ इमान।
अँ अँ, ए अँ, त्यो बिहामा आउनुभएको त चिन्छ कि त्यसले भाइले। उनीहरू त्यो पोर्चुगलतिर भेट भएको होला के र। अनि त्यहाँको पासपोर्ट उ भएपछि त केही चाहिन्न रहेछ दिदी त्यही।
पहिला पोर्चुगलको आर्टिडीमा चाहिँ बाहिर।
अँ, ए हजुर। कतिखेर आउनु भएको तपाईँहरू यहाँ? कतिखेर आउनुभयो
हामी यहाँ 7:30तिर, 6:30 अथवा 40तिर।
ए ए, हामी त झन् छिटो गर्छौँ भने त झन् खै ढिलो भएर।
त्यो बहिनी सँगसँगै आइपुगेको पुरा आत्तिनु गर्छ त्यही ढिलो गर्छ करायो।
अँ, ढिलो भएर अनि दाइले त आत्तिनु भयो होला। अँ अँ। ल अब चाहिँ के भन्छ, दुलहीलाई चाहिँ यता मन्दिरमा बोलाउनु हुने रहेछ। सो यहाँबाट ल्याउँदै हुनुहुन्छ नानीलाई, यसो गरेर ल्याउनु हुने रहेछ कि यहाँ। खिचिदिन्छु है, अगाडि गएर खिचिदिनु पऱ्यो नि।
On one is here. Om Mangalam Bhagavan Vishnu Mangalam Garudadhwaja Mangalam Pundarikaksha Mangalaya Tano Harihi.
चाहिँ अब माला चाहिँ लगाइदिनु लाग्नु हुने रहेछ यहाँनिर।
So, Arina, this last time check properly if the right boy is there. And if he's there, perfect one, just put the garland there. Om. Hands joid together. Om Sarva Mangala Mangalye Sive Sarvartha Sadhake Saranye Trimbake Gauri Narayani Namaste. Narayani Namaste.
चाहिँ फ्यामिली नमस्ते, फ्यामिली फोटोहरू खिच्दै हुनुहुन्छ यहाँनिर। कस्तो बोल्दाखेरि नै म बोली नै नआएको मेरो चाहिँ। यो चाहिँ वरमाला लगाइदिएपछि अनि चाहिँ बाहिर फोटो खिच्नलाई रेडी भएको। अझै बिहा चाहिँ सकिएको छैन है साथीहरू। यहाँ मन्दिरमा नानी र बाबुको, अनि यता चाहिँ केटाको बाबा आमा, अनि यता चाहिँ बाबु।
खै हजुरको बोलिनुहुन्छ, हजुर नै जानु नि हजुर।
यता बिचमा आउनु नि। कस्तो राम्रो देखेको छ सबैजना एउटै फ्रेममा। ल यता सबैजना उभिनु भएको छ यतातिर हेर्नलाई। अनि यता ब्राइडल भएर काम साम सकियो साथीहरू। मलाई चाहिँ कस्तो अप्ठ्यारो लागेर क्या त्यहाँ बोल्न भने कस्तो बोल्ने नै आएन। अनि अब चाहिँ भित्र अब नानी र बाबुसँगै बस्नुभएको छ। अहिले चाहिँ अघि चाहिँ बाबु एक्लै बस्नुभएको थियो, अहिले चाहिँ नानी र बाबु, अनि यता चाहिँ नानीको दाइ र भाउजू हुनुहुन्छ होला। अनि यता चाहिँ हाम्रो दाइ र दिदी।
Om Gurucharya Visishta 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 Visishtaaya Visishtayam Visishtayamaham.
sorry, अब चाहिँ
We have done this whole puja with the
कस्तो बोल्ने त्यो उनै नआएको कि मुखमा त आउँदैन बोल्दाखेरि। ए एक्लै एक्लै हुने बेला त पर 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 आउँछ कि, त्यहाँनिर जाने बेला त के बोल्नै नआएको, के बोलौँ के बोलौँ हुने रहेछ, बोल्नै नआएर यहाँ बिजोग। फेरि ठुलो बोलौँ भन्दा नि फेरि डिस्टर्ब होला भन्ने भयो। अनि त्यहाँबाट बिस्तारै बोल्दाखेरि त के बोलौँ बोलौँ कि दिदी बोल्नै नआएको। यता पछाडि चाहिँ दाइहरू उभिनु भयो।
Yeah, this.
सकिसक्यो क्या,
So now move the chair a little behind there. Give me some space. All the chairs. Move parikrama.
पछाडि सबैजनालाई फेरि अब चाहिँ सात फेरा होला यो चाहिँ नानीहरूले, नानी र बाबुले चाहिँ ल्याउन लगाएको। अनि
Same place, same position. Parmeshwara. Same place. So what happened here, the four parikrama means when you marriage life, there are four responsibilities are there. One is dharma. Whatever family tradition, following the family tradition, dharma. Artha, financial responsibility. Kama, fulfilling each other's desire, finally the moksha there. First is dharma, second one is the artha, for money here. Om Armanam Armanam Devam Kanya Aruna Sarva Hrima Pratmapatehe Swaha. Again. Om Iyam Swaha. Imam Swaha. Hold the three. Right hand to right hand. Both hands. Om Mangalam Bhagavan Vishnu Mangalam Garunadhvaja Mangalam Pundarikaksha Mangalaya Tano Harihim Sarva Mangala Mangalye Sive Sarvartha Sadhike Saranye Trambake Gauri Narayani Namostute Narayani Namostute. Same place, same position. Kama. Om Arimanam Arimanam Devam Kanya Agnisamadevam Swaha. Move. Om Iyam Najarajam Asmadi Nirjagata Namaha Swaha. One more time.
Om Imam स्वाहा। Hold your hand again. Om Mangalam Bhagavan Vishnu Mangalam Garudadhvaja Mangalam Pundarikaksha Mangalaya Tanoharihim Sarva Mangala Mangalle Sive Sarvartha Sadhike Sharan Tryambake Gauri Narayani Narayani Namostute Narayani Namostute. So now the hand other way. Hand outside. You hand it out. Just one time. Om Bhagaya Swaha. So now you in front. The माथि होइन, माथि। Hold the right hand, right hand. Om Bhadram Karnebhiः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेम देवहितं देवहितं जदायुः। Om Shri Gurudev Vishnu देवताभ्यो नमः। स्थान देवताभ्यो नमः। तद्देव देवताभ्यो नमः। Om अतः लाजा होमं मह लाजा होमं।
खिचिदिनु पऱ्यो फुपूहरूलाई पनि। ल अब चाहिँ सिन्दुर टाइम भएर रहेछ। सो मैले चाहिँ अलिकति फोटो भिडियो चाहिँ ल्याइदिनु पऱ्यो। सिन्दुर हाल्दाखेरि चाहिँ यस्तो गर्नुहुने रहेछ यहाँ। त्यहाँ हजुरहरूलाई देखाइदिइहाल्नु पऱ्यो भनेर क्विकली। सर देखाइदिनु पऱ्यो हजुरहरूलाई पनि। सबैजना बस्नुभएको छ यहाँ। यसरी बार्नु हुने रहेछ है। मैले चाहिँ देखाएको थिइनँ, फर्स्ट टाइम देख्दैछु साथीहरू। हजुरहरूले पनि देखाइदिइहाल्नु पऱ्यो। सिन्दुर हाल्दाखेरि कसरी हेर्नु हो? सिन्दुर हाल्दाखेरि
सिन्दुर लाउने अरूले
देखाउनु हुन्न नि त नि।
हेर्न त हेर्नु, खै देख्दा हुन्छ। आफ्नो गाउँको के हो यिनीहरूले फेरि हेर्दैन, हाम्रो त परिवारले मात्र हेर्नु।
दुलैले मात्रै हेर्नु हुँदैन, अरूले चाहिँ हेर्नु नेपाली उसमा चाहिँ।
आफ्नो परिवारले मात्र हेर्नु पाउँछ, अरूले हेर्नु पाउँछ।
इन्डियन बाहुनले चाहिँ देखाउँछ। नेपालीको चाहिँ दुलैले हेर्नु, दुलैले यसरी छेक्छ, यसरी छेकेर दुलैले चाहिँ
क्यामराम्यान चाहिँ मैले चाहिँ नछुटाइदिनु भने चाहिँ ठिकै छ।
इन्द्रे।
क्यामराम्यानले चाहिँ अँ, क्यामराम्यानले त पठाउनै पऱ्यो नि त अब।
क्यामराम्यानले त हेर्ने। जाऊ न, आफू पनि त क्यामराम्यान
भयो दिदी, म क्यामराम्यान होइन र कि?
तिरेको क्यामराम्यान पो त्यो त नि, आफू त फेरि पुरै।
त्यही त, म त प्रोफेसनल होइन दिदी, यो त रमाइलोको लागि।
तिमी चाहिँ भ्लगर भयो। तिम्रो युट्युब च्यानलमा हामी पनि धेरै धेरै धन्यवाद। एक घन्टा नबोल्ने भने चाहिँ बोलिराखेको चाहिँ।
तिमीले एक घन्टा बोल्यो, हामी चाहिँ हल्ला गरिराखेको छ नि त साथीहरू, त्यही भएर म त्यही भएर त्यो अगाडि गएर नबोलिदिएको।
होला नि।
आज त खै त भाइहरू त जाने भनेछ बुढाहरू, के गर्नु अब, बस्ने कि जाने हो दिदी?
भोलि जानु।
अँ, त्यही जाने त। ल, अब बारेर अनि सिन्दुर लाउनु हुने रहेछ। अनि अब चाहिँ सिन्दुर हालिसक्नुभयो क्या हो, क्ल्याप्सको आवाज आयो। हाम्रोतिर पनि यस्तो गर्ने रहेछन् नि, हाम्रोतिर पनि यस्तो गर्ने रहेछन् नि भन्छ। म त हेर्छन् होला जस्तो लाग्यो।
मैले भन्थ्यो पहिला हाम्रोतिर चाहिँ सिन्दुर हाल्दाखेरि परिवारले मात्र हेर्छ, अरूले हेर्ने भनेर भन्थ्यो। आफ्नो गाउँतिरको
आफ्नो गाउँको चलन हो।
हाम्रो झन् सिन्दुरै हाल्दैन, हेर्ने त हेर्दैन। आफ्नो कहाँ छ चुम्बा
हाम्रो चाहिँ हाल्छन्, किनभने छेत्री धेरै छौँ नि त, एकदम मिक्स धेरै छौँ।
समाजले गर्दा मिक्स भएर हाम्रो फेरि मगर मात्रै भएर हाल्दै हाल्दैन फेरि। अहिले अहिले चाहिँ कोही कोहीले हाल्छन्, कोही कोहीले हाल्दैन। अहिले सबै मिक्स।
गरतिर त हाल्छन् होला। हाम्रो पनि माइत चाहिँ
काम गर्नेहरूकोमा हाल्दैन खास।
छेत्री समाज धेरै छौँ नि त हामीतिर पनि।
मिक्स भएकोहरूमा हाल्छन् पो, हाम्रो सबै काम काम मात्र छ नि, त्यही भएर अहिले कोही कोहीले हाल्छ।
ए कोही कोहीले हाल्नुहुन्छ होला। ए दिदी कहिले फर्किने?
हजुर। हामी
आइतबार सोमबार?
आज पर्सि भोलि जान्छौँ हामी।
भोलि फर्किने, भोलि सन्डे फर्किने। नानी फेरि मन्डेदेखि लेसन होला।
मेरो पनि काम छ।
मन्डेबाट ए हामी तिनजना।
आफूहरूले तिनजना गाडी लिएर आएको, कार लिएर आएको।
अनि झन् उता आउनुहुन्छ होला भनेर हामी हिजो पुरा भात पकाएर रेडी
म त आउने गएर फेरि तलबाट आउँदै, तलबाट आउँदै हामी त्यो दिलु दिदीको घर आउनुलाई 7:30 भइगएको थियो।
अनि भाइ
7:30 भएको थियो। अनि फेरि पापाले 7:30 यहाँ आउँदै फेरि 1-1.5 घन्टा लागिहाल्छ।
अँ
अनि त्यही भएर फेरि साह्रै ढिलो पनि के जाने भनेर अनि फेरि दिदीले यहीँ खाना बनाउँछु भन्नुभयो। अनि त्यहीँ खाना खाएँ, अन्त बस्यौँ त्यहीँ बिहान बरु बिहानै जाउँला भनेर।
हामी त पुरा खाना बनाएर
बिचरा आज त्यही खाउँला दिदी बासी भात।
होइन, अरू बासी रोटी।
अहिले गएर हो गएर त्यही खाने हो नि। खै त ल अब चाहिँ सिन्दुर चाहिँ भ्याउनु भयो होला। भ्याएर एकछिन अगाडि गइदिनु पऱ्यो। उल्टो भयो कि।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनुभिः देवतं देवतं जदायुः।
सिन्दुर लगाइदिएपछि अनि गहना पोतेहरू चाहिँ लगाइदिनुपर्छ नि त हाम्रो चलनमा, त्यही भएर चाहिँ लगाइदिनु लाग्नुभएको छ दिदीले, बाबुले।
देवताभ्यो नमः।
दिदीले चाहिँ हेल्प गर्नुभएको छ, सासूले बुहारीलाई लुक आफ्टर गर्नुभएको छ है।
So now the blessing time for the 5 married ladies. Okay, we need 5 married ladies to bless here. Can you request 5 married ladies? Okay. Make sure they are happily married.
A happily म्यारिडवाला के अरे उहरू चाहिँ चाहियो अरे यहाँ ब्लेसिङ दिनलाई चाहिँ नानीलाई चाहिँ।
Seven people can bless. Two from this side as well.
Okay भाउ नानी यो त आउनु हट्यो, यताबाट आउने होला। हजुर आउनु हजुर।
This side, please. All of you. Who is gonna stay? One by one, come up here. Small tikka, just only.
टिका लगाइदिनु पर्ने रहेछ, ब्लेसिङ दिएको रहेछ। 5 ह्याप्पी म्यारिड वुमेन चाहिँदो रहेछ, 5जना।
No, it's okay. It's okay. It's still there. Come closer. So one by one. No, yeah. Give you nice tips to happy married life. Still.
You can make 7 as well. 7 is okay.
सातजना भनेको आउनु पर्दैन।
Give some nice tips to her.
छेकेला भन्ने डर भयो।
दिदीलाई लिइहाल्नु र माइला माइला क्यामराम्यान हेलो, सबैलाई हेलो भन्नु र पछाडि दाई अनि अर्को दाई। सेभेन म्यारिड वुमेन चाहिने रहेछ ब्लेसिङ दिनलाई चाहिँ बुहारीलाई।
Om Brahmane Parameshwaram. All together, your hands. Yeah, bring towards the Guru. Yeah, yes. Look at the camera.
Nice.
Nobody smiling there.
Nobody हाँस्नुहोस् रे है, हाँस्नुहोस् यहाँ। कान्छा देखिनु भएको छ कि छैन? कान्छा उता उता भएको छ अरे हाम्रो दिदी भाइ अनि बाबु बुहारी। ल अब चाहिँ सक्यो होला, सक्यो होला नि माइला, सक्यो सिन्दुर अब त कति तर टाइम लाग्छ कि बाहुनको फेरि।
सक्यो जस्तो। खै दिदी सकेन। बल्ल बल्ल त फेरि बाहुनमा।
अब यसपछि कान्छाको पालो होला,
ए म अब अझै छ अझै 1-2 वर्ष।
अलिकति वर्ष।
जेनिस हो।
ल अब चाहिँ हाम्रो बाबुको बिहे चाहिँ समाप्त भयो। अनि को कोलाई चाहिँ फोटो ग्रुप फोटोहरू ल्याउन मनपर्छ उहाँहरूले चाहिँ ल्याउन सक्नुहुन्छ भनेर भन्नुभएको छ पण्डित बाले। सो सबैजना उठेर अनि फोटो चाहिँ लिन लाग्नु भएको छ यता एकछिन यहाँनिर।
दुलहा दुलीसँग फोटो होला क्या ओ जाऊ फोटो खिच्न होइन उता दुलहा दुलीसँग अब फोटोहरू खिच्न सक्छ अरे कि त्यसपछि।
हजुर कहाँ? खै त जाने हो, जाऊँ न त, जाने भयो एकछिन खिच्नु।
जाम चाल त्यहाँ एकछिन फोटो खिच्नु
ऊ दाइहरू पनि जानुहुन्छ नि, सबै जाम्ला।
ल जाम ल हाम्रो ग्रुप अन्त।
अहिले जाम्ला, अहिले उता सक्न दिनु घर परिवार, अनि त्यसपछि हामी ल्याउँला, हतार छैन। यता चाहिँ फ्यामिली फोटो लिने बेला चाहिँ हल्का भिडियो ल्याइदिनु पर्यो। अनि त्यसपछि यो पछि चाहिँ अब बिहा चाहिँ समाप्त भयो भन्नुभयो पण्डितले। अनि अबदेखि चाहिँ अब त्यही फोटो सेसन चाहिँ होला। अनि त्यसपछि चाहिँ
कसलाई?
जेनिस नानी जाने हो, म खिचिदिन्छु नत्र फोटो।
ए होइन होइन, यता
यो चाहिँ सबै परिवार खिच्न लाग्नु भएको छ, दिदीहरू सबै, माइला कान्छा सबैजना। अनि हाम्रो दिदी चाहिँ यता कोही त अगाडि यहाँनिर अगाडि बस्दा पनि हुन्छ, अट्दैन भने।
उठ्छ होला। अब सुमे आएको छ आन्टी, सुमे आन्टी। एकछिन तपाईँले एकछिन पहिला यिनीहरू पहिला यहाँ बल्ल हामी जाने रे कि। ल भयो, रेडी सेट गो।
सबैजना।
हाम्रो यो चाहिँ फ्यामिली फोटो खिच्नु लाग्नुभएको छ कि बाबु, म यता फेरि है। ल अब चाहिँ सबै बिहाको कार्यक्रम चाहिँ सकियो, अबदेखि चाहिँ फर्किनु पर्ला। हजुर जानुहुन्छ दिदी? ओके दिदी, ल ल ल, अहिले उतै भेटौँ है। हुन्छ। अनि सबै सकेर अनि त्यसपछि चाहिँ अब चाहिँ घर जानु लाग्यो सबैजना। अनि यता हेर्नुहुन्छ भने सबैजना गाडीको म्यानेज गर्दै, कोही कसको गाडीमा कोही कसको गाडीमा।
अब घर गएपछि दिन्छु नि।
आमै प्रसाद होला नि अहिले घर गएपछि खामला है।
यो लड्डु भन्ने यही हो के।
लड्डु भन्ने त्यो दिदी, अर्को चाहिँ अर्कोलाई चाहिँ के भन्छ अरे त्यो कालो अरेलाई?
अभि
दिदी त्यो कालो अरेलाई के
त्यो त अलि मेसो पान्न के म त यो भनेको चाहिँ लड्डु नै हो यो।
लड्डु लड्डु।
रस कालो भनेको ल।
अनि यो चाहिँ खानुपर्छ अहिले घर गएर है दिदी।
हजुर, यो चाहिँ मन्दिरको प्रसाद, भान्जाको बिहाको।
बिहाको अहिले सबैले बाँडेर खानुपर्छ प्रसाद चाहिँ।
सबैजनालाई ल।
सबैजना खाने।
जुत्ता लुकाउनु, जुत्ता लुकाउनु।
ईसाको चाबी के चाबी छ अरे पूजा।
ए, बाहिर छ।
दिलोले दिनु र यो हजुरबाबु दिनु।
दिदी केमा आउनुहुन्छ? के अरे आउनुहुन्छ? नानी जस्तो लाग्यो होइन, नानी नै आउनुहुन्छ।
तपाईँकोमा अझै होला दाइ, त्यही भएर हामीसँग आउनुहुन्छ। हजुर हजुर।
रेडी हो मलाई दिनुहोस्।
ल तपाईँहरू जानु, अहिले उतै भेटौँ है। हजुर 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 हुन्छ। हजुर। सबैजना उ गरेर अब चाहिँ घर जानलाई रेडी बस्नुभएको सबै। हाम्रो चाहिँ यहाँ नानी बाबुको चाहिँ टिका टालो हुँदैछ। अनि यहाँ टिका टालो खिचौँ भनेको एकैछिनै यहाँनिर टिका टालो हुँदैछ। भित्र मान्छे धेरै भएर आउन मिलेन, त्यही भएर यहाँदेखि यसो भिडियो ल्याइदिउँ भनेर यहाँनिर नानी बाबुको चाहिँ।
बनाएर ऊ त त्यो ग्यारेजमा है, त्यो डिङ के खानुहुन्छ त्यो।
निस्किएर नि। होइन ठिकै छ, म एकैछिनमा फोटो मात्रै ल्याइदिएको, एकैछिन भिडियो लिन्छु भनेर।
दिदीहरूले
सबैजना। ल हाम्रो फुपूको पालो आउँदो रहेछ टिका लाउने। फुपूले चाहिँ टिका लगाइदिनु छ, यहाँनिर लगाइदिनु लाग्नुभएको छ फुपूले यहाँ। फुपूको आशीर्वाद।
Yeah, I don't need to do anything. Are we going outside or are you still taking?
बाबु, can I take a video from here?
माइला साइला कान्छा।
आउनु माइला आउनु, म चाहिँ क्युमा होइन, भिडियो मात्रै ल्याइदिइरहेको छु। बाबु सरी है एकैछिन।
ए जाँड खानेको छोरा अनपरीको छोरा नबनेस्, सासु परेको छैन भने नहेपेस्। लौ यही हो मेरो आशीर्वाद।
त्यही त हो, पाउनु पर्ने त्यही हो।
छिटो पल्टन पल्टन बनाती हेर्ने लगाए मलाई बनाती हेर्न छिटो आइज बड्डी भने
के अरे मेरो सासूको साइली बहिनी, बोहीको साइली बहिनी है।
चाहिँ हाम्रो दाइको पालो आएको छ अहिले। दाइले चाहिँ टिका लगाइदिनु लाग्नु भएको छ।
फेरि एउटा टिप्नु। अङ्कल आन्टी मेरो डरम ड्राइभर है, अङ्कल आन्टी भन्ने फुल
मैले नि अङ्कल आन्टी। फुल लगाइदिनु।
त्यही फुल यता उता दिनु छुरी हो।
अब एउटै छुरी छ, एउटै छुरी छ, किन गरिकन फुर्ती लानु पाएन, अब दुईटा छुरी भए।
ए छैन छैन। आफ्नो छोरीहरूलाई जाडो हुन्छ भनेर कसैले
लुक आफ्टर गर्नु भएन दाइले।
ए हेर्नु न आन्टी त मर्यो।
बाबु यहाँ क्यामराम्यान यता।
मेरो ब्याग कहाँ गयो नै? ए यहाँ रहेछ कि मेरो एउटा यहाँ त्यो बिर्सेछ त्यहाँ।
निकालिदिउँ।
कति निकालेको मान्छे। होइन, कहाँ सिधन तपाईँको त झन् धेरै होला नि त्यहाँ।
स्पेसल होला दिदी, हजुरको त झन् स्पेसल आशीर्वाद।
झन् सिकेर झन् टन्नै दिएनन् भन्ने त हेर्नु न सक्यो अरे।
तिजबाट आशीर्वाद छ है मेरो भान्जालाई, राम्रोसँग जिन्दगी चलाउनु है।
भान्सा अबदेखि चाहिँ दुलापतिको चेलीबेटी चाहिँ दान दक्षिणा गर्नुहुने रहेछ साथीहरू। अनि त्यही भएर दान दक्षिणा गरेको म देखाउँछु है हजुरलाई छत्त लाएर। अनि खाना खानुभयो दाइ? उता गएर त बिजी हुनुहुन्छ, यता यसो भिडियो उ गरिदिनु पऱ्यो। यहाँ चाहिँ यहाँ दान दक्षिणा गर्नुभएछ, अनि त्यही भएर यहाँ हेर्नु पऱ्यो भनेर। अनि यता अँ बोल, होइन ठिकै छ, ठिकै छ, अँ ठिकै छ, ठिकै छ नानी। अँ अँ यहाँ चाहिँ के अरे दक्षिणा गर्नुहुने रहेछ। अँ होइन ठिकै छ नानी, लाउनु। कस्तो मिठो चिया बनाउनु भएको छ यहाँ पनि फेरि। आमा को हो चियावाले चाहिँ? हाम्रो भान्जा चियावाले कि साइला हुनुहुन्छ र चियावाला?
म चाहिँ साइड सेफ, मेन सेफ। आहा, ल नमस्ते सम्पूर्णलाई।
आहा, नमस्ते, welcome छ दाइ।
आहा, आज शुभ विवाहको होइन अवसरमा यहाँ भेट हुन पाइएछ।
अँ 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 आमा, कति हो, कति हो?
सबै चाहिने चेलीबेटी, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मामा माइजू, काका काका। पुगेन, सास पुगेन कि
अलि पुगेन,
अलि सास पुगेन त्यहाँ भन्दा भन्दै
पुरै पुगेन, लगभग पुगेन।
सासै पुगेन दाइको। अनि आमा कति घन्टा सुत्नुभयो दाइ जम्मा?
एक घन्टा जम्मा।
हे भगवान्।
त्यही भएर हामीले भनेको त कहाँनिर लाग्छ भनेको क्या।
फोन गरिरहेछ गरिरहेछ, कसले गरिरहेछ कसले गरिरहेछ, म
मैले स्विच अफ गर्नुहोस् भनेको थिएँ नि तपाईँको फोन, अनि आफै स्विच अफ नगरेर अनि दुईचोटि मैले गरेँ अनि दाइ, चारचोटि त भइगयो।
दुईचोटि त मै गरेँ। भनेपछि त्यो
हामी दुई भाइ नै रहेछौँ।
त्यसमा तिनवटा अफिसियल आयो भने सातचोटि त्यही भएको।
नउठाइ नहुने भइगयो, सुत्नै पाइएन यहाँ।
मैले त्यही भएर स्विच अफ गर्नु अनि सुत्नुहोस् भने हामी के र
स्विच अफ गरेर
होइन, हामीले यस्तो भनेको थियो नि त।
यहाँ फेरि टिका लाउने बेला भयो, आउँदै आउनु न दाइ, अनि त्यही भएर छिटो आउनुहोस् भनेको के
झन् ठुलो भएछ कि झन्
होइन, हामीले यस्तो
त्यो भाइब्रेटमा गयो होला कि।
हामीले कुरा यस्तो गरेको थियो नि, त्यही भएर अब कहाँ त्यो गाडीको उज्यालोमा कहाँ निद्रा लाग्छ क्या,
हो नि।
अँ
उहाँ सुत्नै भएको छैन भनेको थिएन हामीले।
होइन यस्तो।
मैले के त्यही भएर यता आएर सुत्नु नि भने हामी साह्रै धेरै चाहिँ नखिच्नु पर्ला, मेरो कपिराइट हानिदिन्छ।
ए सुन्नु।
थोरै हजुरहरूको लागि चाहिँ देखाइहाल्नु पऱ्यो। यहाँ बाबु नानी अनि के अरे दिदी घर परिवार चाहिँ एकदम मजाले नाच्नुभएको छ यहाँ। एकैछिन यसरी बनाइहाल्छु यहाँबाट एकछिन अलिकति उ गरिदिइहाल्नु पऱ्यो दाइले। ल साथीहरू, हामी चाहिँ बिहान बिहामा गएर अनि रेडी भएर अनि त्यसपछि फेरि अहिले चाहिँ हामी फेरि रिसेप्सन पार्टीमा सबैजना रेडी भएर यहाँ आएको छौँ है। Hello, welcome. अनि पार्टीमा आएको छौँ अनि सबैजना रेडी भएर विथ साडी है। हजुरहरू चाहिँ इन्जोय गर्नु होला। म म्युजिक भएन भने चाहिँ म हजुरहरूलाई चाहिँ भिडियो बनाएर देखाउँछु है त साथीहरू, मसँगै इन्जोय गर्नुहोस्। अनि यहाँनिर चाहिँ हाम्रो दाई पनि यहाँ welcome गर्नुभएको छ। अनि यहाँनिर welcome to the wedding reception Elina and Hukson, बाबुको नाम चाहिँ हुक्सन अनि एलिना नानीको वेडिङ आज। अनि हामी चाहिँ यहाँ हाम्रो दिदी पनि welcome गर्ने बस्नुभएको छ यहाँ गेस्टहरूलाई। अनि हाम्रो दाई अनि यता यसो हल्का देखाउनु पऱ्यो। अब म्युजिक अन हुनु लाग्छ अनि त्यही भएर मैले चाहिँ देखाउन सक्दैन। अनि हाम्रो दिदी श्री चाहिँ यहाँ welcome गर्न बस्नुभएको छ हाम्रो दिदी श्री। अनि यहाँ दिदी पनि, अर्को दिदी पनि welcome गर्दै हुनुहुन्छ दिदी गेस्टहरूलाई। नमस्ते नमस्ते दिदी। हाम्रो प्यारी प्यारी दिदीहरू चाहिँ, प्यारी प्यारी दिदीहरू चाहिँ welcome के अरे गेस्टलाई welcome गर्न बस्नु भएको छ। अनि यता हेर्नुहुन्छ भने यता हाम्रो साइला बाबु अनि माइली। हेलो माइली, कति राम्रो देखेको पिङ्कीमा, आमा कस्तो राम्रो है, कस्तो राम्रो देखेको।
Thank you so much.
डेकोरेसन पनि कस्तो राम्रो रहेछ, एकदम राम्रो। यो फ्लावरहरूदेखि लिएर है। यो हजुर हजुर ए अघि पनि welcome गरिसकेँ मैले।
अनि फ्लावर, अनि यता दिदीहरू हुनुहुन्छ यहाँ तल। अनि सबै गेस्ट आउन सुरु गर्नुभएछ। अनि यता बाबु अनि हाम्रो दाई पनि हुनुहुन्छ, यता welcome गर्दै हुनुहुन्छ गेस्टलाई, अब गर्नु पर्यो। अनि हाम्रो आजको बार चाहिँ यता बार यता छ, जे ड्रिङ्क खाए पनि। अनि हेलो, अब बोर भयो भने भरे अब अलि छिटो घर जानुपर्छ होइन, कोहीलाई बोर भयो भने, कोही कोहीलाई बोर भयो भने घर जानुपर्छ। हेलो, के छ?
बोर त किन होला त? यस्तो बिहेको पार्टीमा आएर बोर भयो भने त्यहाँबाट कहाँ गएर?
ठिकै छ। हेलो भाइ, welcome, नमस्ते। दुईचोटि हामी त बिहान पनि भेट भएको थियो उता मन्दिरमा, अहिले फेरि रिसेप्सन पार्टी। हो नि त है। भाइ, अनि जतिचोटि भेट हुन्छ उतिचोटि welcome गर्दै बस्नु त हो, के भयो त होइन? बाहिर बाहिर केही भयो भने भन्नु होला। बाहिर दाइलाई हेल्प गर्नु गएको हुन्छ, साथी हुन्छ नि त। ल, हजुरहरूलाई चाहिँ अहिले देखाउँछु है साथीहरू, एकदम रमाइलो हुँदैछ। गेस्टहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ वेटिङमा छौँ गेस्टहरूको welcome गर्नेदेखि लिएर है। अनि आजको दिन चाहिँ एकदम रमाइलो, हामी चाहिँ न्यू क्यासलमा है साथीहरू, एकदम रमाइलो हुँदैछ। र अब चाहिँ दुलाहा दुली आउन लाग्नु भएको छ, नानी र बाबु। अनि हामी चाहिँ welcome गर्न जान लाग्छौँ बाहिर। अनि हाम्रो दिदी, अनि हेलो दिदी, पुरा सिरियस हुनुहुन्छ। अनि हाम्रो प्यारे दिदी, हामी चाहिँ वेट गर्दैछौँ। अनि यता हेर्नुहुन्छ भने सबैजना तल बस्नुभएको छ, यता सरर लाएर यता बस्नुभएको छ। अनि त्यसपछि यता खाना, हाम्रो खाना आइसकेको छ। अनि खाना चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ मजाले सेट गर्दै हुनुहुन्छ, टी कफी यहाँ सबै। अनि त्यसपछि तल बस्नुभएको छ। जाने रे नानी? दिदीलाई फलो गरौँला यता। दिदी, हाम्रो गुरु दिदी हुनुहुन्छ। यता दिदी। दिदी यस्तो गरेर।
को को गरे, को अगाडि नानी को
दाँत नदेखाउनु रे दिदी, किन?
आइसकेको छ।
हाम्रो दिदीले दाँत नदेखाउनुहुन्छ।
अर्को आइसकेको छैन बाहिर।
ल, अब चाहिँ हाम्रो बाबु नानीहरू चाहिँ आउन लाग्नुभएको छ, बाहिर जानुभएको छ।
ठाउँ के अरे, सबै रेडी हो नि, होइन? कहाँ त्यो ऊ तान्ने, के अरे, पर्दा तान्ने,
के तान्ने? त्यो भाइ।
ल, अब आउँदै हुनुहुन्छ, हामी चाहिँ वेटिङमा है साथीहरू।
May I have your attention, please? Ladies and gentlemen, may we have your attention, please?
Moment we've all been waiting for. Please can I request everyone to stand up? It is now time to turn your attention for the entrance of the bride and groom. Introducing to you our lovely newlyweds,
Mr. Huksan Gharti Magar and
Mrs. Elena Rai.
अनि अहिले चाहिँ रमाइलो गर्दैछौँ है साथीहरू हामी चाहिँ।
है त। Best. Happy. Best. Happy. One more time. Best. Happy.
ल यहाँहरूको जोस र जाँगर देखेर I'm pretty sure आजको सेरेमनी चाहिँ is gonna be wonderful and too very successful. Thank you so much.
And at the same time, we would like to announce that the starter is now open as well, so please help yourself. And also, those of you who wish to go on stage and do some khada session and take photos with the bride and groom, please do so as well. Thank you.
Okay guys, now you can fully relax and enjoy the starter.
ल अब चाहिँ खाना खाने बेला रहेछ। अब चाहिँ एकछिन बसेर खाना खानुपर्छ।
It's open now.
Nandi Gharti Magar, दिदी जेनिस घरती मगर, हाम्रो एलिना बुहार फुपू सीता अनि हाम्रो एलिना बुहारीको दाई जन राई, भाउजू आरती राई, दिदी शोभा राई, nephew Nepsun Rai, niece Ishana Rai to come forward for the ceremony, please.
अब चाहिँ cake काट्ने सेरेमनी हुँदैछ यहाँ।
Also, can I request everyone to also gather around? Stand up and gather around, please.
सबैजना यहाँ चाहिँ बसेर खाना खायौँ। अनि त्यसपछि अहिले चाहिँ केक काट्ने सेरेमनी हुँदैछ है साथीहरू। यहाँनिर केही हुन्न नानी, बस्नु, खिच्न केही हुन्न। कस्तो म्युजिक बजाएर अब फेरि यहाँ उझ्याउने भयो।
Right, Hupsen and Elena, would you like to stand up?
ल आजको हाम्रो प्रोग्राम पनि सकियो। अनि अब चाहिँ घर जान लाग्यो। कतिको टायर्ड हुनुभएको छ? डान्स गर्नुभयो कि नै?
टायर भएको छैन, मैले डान्स गरेन, रमाइलो मात्रै हेरेँ।
डान्स गर्नु होइन?
रमाइलो मात्रै गरेँ।
हत्तेरी, यो मार्शल बाउने एकचोटि पनि नाचेन है।
म त बाहिर बाहिर गएर फोनमा बोलिरहेको छु।
फोनमा बोलेको थिइस्?
बाहिर बाहिर गएर फोनमा बोलिरहेको छु।
ए ल हामी चाहिँ सकाएर अब घर जान लाग्यो। हजुरहरूलाई चाहिँ भित्रको भिडियो चाहिँ नखिचेको हजुरहरूको लागि, किनभने कपिराइट हानिदिन्छ नि त म्युजिकले गर्दाखेरि। अनि त्यही भएर हामी चाहिँ एकदम रमाइलो इन्जोय गऱ्यौँ, पसिनै पसिना है, स्पेसली म पसिनै पसिना भयो। आजको लागि चाहिँ यहीँ लास्ट गर्न चाहेँ।
बहिनीको चाहिँ लहर पुग्यो ज्यास
हजुर बेसरी नाचियो दाइ। अनि आज चाहिँ आजको अन्तिम गर्न चाहेँ, एकदमै रमाइलो। अनि thank you सबैजनालाई हेरिदिनु भएकोमा। अनि सबैजनालाई बाई बाई। अनि हामी चाहिँ घर जान लाग्यो। यता नानी बाबुहरू पनि अब जान लाग्छन् घर, अब हामी पनि जाने हो। ल बाई बाई बुढा, ल गुड नाइट, ल thank you, ल बाई बाई।
Bye bye, good night आजको लागि। ल ल बाबु, ल हुन्छ नानी, हस् ल।